ओलम्पियन मेनुका राउतज्यूलाई पनि अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन म ओलम्पियन आसन ग्रहण गरिदिन म सुदूरपश्चिमाञ्चल क्षेत्र सातवटै प्रदेशमा घुमाउने कार्यक्रमअनुसार आज हामी सुदूरपश्चिम प्रदेश पुगेका छौँ। र
भोलिबाट सुरु हुन गइरहेको खेलकुदमा हामी सुदूरपश्चिमवासी सबै खेलाडीले जे जस्तो सुविधा छ, हामीसँग धेरै कठिनाइहरू छन्, खेलकुद मैदान छैनन्, समयमा हामीले कुनै पनि खेलकुद सामग्री पाउँदैनौँ। त्यसका बावजुद पनि हामीले खेललाई नै महत्त्वपूर्ण सर्वोपरि ठानी सुदूरपश्चिमको मान, शान र गौरव तपाईहरू कायम गर्नुहुनेछ। यही म तपाईहरूलाई शुभकामना दिन चाहन्छु। जहाँसम्म प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र सुदूरपश्चिम प्रदेश सरकार खेलकुदका हरेक विषयमा क्रियाशील भएर लागेको छ र खेलकुदको विषयमा मन्त्रालयले गर्नुपर्ने, त्यो मन्त्रालयको मन्त्रीको रूपमा मैले गर्नुपर्ने, निभाउनुपर्ने भूमिकामा म तपाईहरूसँगै छु। तपाईहरूको हरेक समस्या आवश्यकतासँग म एकबद्ध भएर काम गर्ने कुरा पनि तपाईहरूको बीचमा राख्न चाहन्छु। आदरणीय खेलाडी साथीहरू, सबैभन्दा ठुलो खेलाडीमा अनुशासन हुनुपर्छ। अनुशासन बिनाको खेल, अनुशासन बिनाको खेलाडी सफल हुन सक्दैन। त्यसैले हामीले अनुशासनलाई सर्वोपरि ठानी अनुशासित भएर हामी अगाडि बढ्यौँ भने हाम्रो लक्ष्य, हाम्रो उद्देश्यमा हामी सफलतापूर्वक पुग्न सक्छौँ। यही म तपाईँहरूको बीचमा शुभकामना दिँदै।